यसरी यसको तलतिर यो बाटोहरू बनाइँदैछ, पहिरोहरू काटिएको छ, भित्ता काटिएको छ। यो साइड साइडमा जेसिबीहरू राखिएको छ। अवस्था यो छ दर्शकवृन्द, सबैभन्दा जोखिम ठाउँ भनेको यो एरियामा सबैभन्दा जोखिम ठाउँ भनेको यही नै हो मेरो विचारमा है। फेरि अरूको विचारमा के कस्तो हुन्छ, तर चाहिँ मेरो विचारमा चाहिँ जोखिमयुक्त ठाउँ भनेको यो नै हो। चिरौली खोला पहिरो उच्च जोखिम भनेको छ। यो खोलाको नाम चिरौली खोला नै होला। यो भएको कारणले त्यहाँ लेखिएको छ भने यहाँ चाहिँ पानी माथिबाट आएको छ दर्शकवृन्द, यो खेतबाट होला माथि। यसरी यसको तलतिर यो बाटोहरू बनाइँदैछ, पहिरोहरू काटिएको छ, भित्ता काटिएको छ। यो साइड साइडमा जेसिबीहरू राखिएको छ। अवस्था यो छ दर्शकवृन्द, सबैभन्दा जोखिम ठाउँ भनेको यो एरियामा सबैभन्दा जोखिम ठाउँ भनेको यही नै हो मेरो विचारमा है। फेरि अरूको विचारमा के कस्तो हुन्छ, तर चाहिँ मेरो विचारमा चाहिँ जोखिमयुक्त ठाउँ भनेको यो नै हो। यो ठाउँमा के छ अवस्था भनेर म आएको थिएँ। यहाँको अवस्था लगभग नाजुक अवस्था नै देखियो यो सडकमा। पारी पनि खासै त्यस्तो काम भएको छैन, माटो पनि हालिएको छैन दर्शकवृन्द। माटोहरूले पुर्ने काम यताउता केही पनि भएको छैन। यो तरिकाले चाहिँ काम भइरहेको छ दर्शकवृन्द। म पारीसम्म पुगेर आउँछु। यो पुल बन्दैछ दर्शकवृन्द अहिले। यो पुलमा माटो भर्ने काम बाँकी अब हुँदैछ बिस्तारै भने यहाँदेखि अगाडि खासै केही पनि छैन। यो काम हुन बाँकी छ अलिकति, यो कामहरू गरिँदैछ यहाँ। आदमघाट बजार, आदमघाट बजार आइपुगेर आदमघाटबाट चाहिँ म फर्किँदैछु दर्शकवृन्द। योभन्दा अगाडि चाहिँ म चाहिँ गएन, किनकि अब योभन्दा अगाडि खासै बाटोहरू त्यस्तो छैन, अलिअलि कच्ची छ, आफ्नो ठाउँमा छ, तर चाहिँ त्यस्तो विधि समस्या हुने सडक छैन। जति समस्या हुने भनेको यही पहाडी इलाकामा हो। यो पहाडी इलाका लगभग अब सकियो, हुन त तराई झरेको छैन, तैपनि यो अति नै उच्च ठाउँ भएको कारणले उच्च ठाउँ धेरै समस्या देखिने, धेरै समस्या हुने भएकोले यो उच्च ठाउँ कटिसके पछाडि चाहिँ अलिकति फरक पर्दो रहेछ।
पाइलादेखि धार्केसम्मको बाटोको अवस्था, यो धार्केबाट आउँदै गर्दाखेरि यो बाटोको अवस्था हजुरहरूले देख्न सक्नुहुन्छ। यो पहिरोको जोखिम अत्यन्तै जोखिम छ यहाँ। यो साइड साइडमा यसरी चाहिँ माटो बहिरहेको छ दर्शकगण, यसरी पहिरोहरू आइरहेको छ। अवस्था यो छ। धार्केबाट सीतापाइला जाने बाटो अत्यन्तै राम्रो छ दर्शकवृन्द। कालो पत्रे बाटो, राम्रो बाटो छ, तर चाहिँ ठाउँ ठाउँमा बिग्रिएको अवस्था छ। यो बाटो योभन्दा अगाडि आउँदाखेरि चाहिँ पुरै भत्किएको बाटो थियो। यो ढलानको लागि चाहिँ काम हुँदै थियो दर्शकवृन्द, तर अहिले पुरै बाटोहरू यो ढलान भइसकेको छ। कालो पत्रे चाहिँ यहाँ हुँदैन र ढलान भइसकेको छ भने यो दायाँ बायाँ चाहिँ भिर, यस्तो भिर छ यहाँ। यो भिरको कारणले पहिरो जान सक्ने सम्भावना देखिन्छ। यो चाहिँ सीतापाइलादेखि धार्केसम्म जाने बाटो, म धार्केबाट फर्किँदैछु यहाँ र यसरी यो गेट राखिएको छ। धुनीबेसी नगरपालिका अवलोकन गर्नुभएकोमा हार्दिक धन्यवाद भनेर यहाँदेखि तल चाहिँ धुनीबेसी भयो र यहाँदेखि अगाडि अब चाहिँ यो चाहिँ काठमाडौँ सुरु भएको छ। यो खोलाले चाहिँ खोल्साले यहाँको सिमाना छुट्याएको छ र बाटोको अवस्था अहिले धेरै राम्रो भइसकेको छ। अहिले धेरै राम्रो भइसकेको छ दर्शकवृन्द पहिलाभन्दा। यहाँ अलि अगाडि पनि म आएको थिएँ र त्यो बेलामा यहाँ धेरै कामहरू बाँकी थियो। अहिले दुवै साइडमा ढलानहरू भइसकेको छ, ढलान भएको छ, तर चाहिँ सवारी साधन कुदाउन दिएको छैन। अहिले भर्खरै सुरु भएको कारणले यो ढलान भर्खरै सुरु भएको, भर्खरै ढलान भएको कारणले यो काम चाहिँ सुरु भएको छैन। यहाँ सवारी साधन कुदाउन दिएको छैन भने काम यसरी भइरहेको छ। यो काठमाडौँ साइडतिर पनि यहाँ पिल्लरहरू राखिँदैछ दर्शकवृन्द, कालोपत्रे पनि गरिँदैछ। यो ठाउँमा काम हुँदै थियो भने अहिले चाहिँ काम सकिएर अब कालो पत्रे गर्ने काम चाहिँ बाँकी छ भने यहाँ अगाडि पनि अलिकति समस्या थियो, त्यो समस्या पनि धेरै कम भइसकेको छ। यहाँनिर सानो एरिया थियो, अहिले चाहिँ यो पर्खाल लगाएर सबै बनाइसकेको अवस्था छ भने हामी अगाडि बढ्दैछौँ, सीतापाइलातर्फ जाँदैछौँ दर्शकवृन्द।